थिएँ घोच्न थिएँ, कन्टिन्युस घोचिङ कन्टिन्युस घोचिङ भन्दै थियो नि तिनले। इङ्ग्लिसमा नि घोचिङ हुन्छ र प्रकाश दाई? कसको आरन खुल्यो फेरि? ए आरन चाहिँ बन्द गरौँ न।
हो कि पाण्डेजीको, प्रकाश साथीको हो कि पाण्डेजीको हो? यो दुईजना हो यो आरएन चलाउने, मलाई थाहा छ। यिनीहरू अन गर्यो भने त्यहाँ ट्याक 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 के त्यो मिसिनको के अलि त्यो आवाज नआउने बनायो नि हुन्थ्यो होला नि यिनीहरूले।
आरन चलाउने धर्मशास्त्री र पाण्डे दाइ हो, प्रकाश मित्र प्रकाश दाई हो, आरन चलाउने धर्का साथी र पाण्डे मित्र हुन्। प्रकाश दाईको पनि मेमोरी पार्ट चाहिँ डेन्जर छ यार। शङ्कर दाई, हामीले सानो सोच्नुहुन्न दाईलाई बिचरा यार।
प्रकाश दाई त सरकारी कर्मचारी हुन् त पहिलाका, अब अहिले पो बिग्रियो त बुढा, नत्र त्यो बेलामा त।
तर यहाँ यो चाहिँ एउटा ज्वलन्त उदाहरण हो कि उमेर बढ्दैमा मेमोरी पावर घट्दैन भन्ने कुरो क्या शङ्कर दाई।
त्यो तिम्रो त पहिला त बुढाले त अनि गर्नु गरे हो त।
अँ।
नेपालको चाहिँ लोकसेवा पास गरेर नाम निकालेर उनका गरे हो त।
दुई त सङ्घर्ष, एक फेर अधिकृतमा, एक फेर उपसचिवमा।
अनि अहिले पो बुढाको चाहिँ अब त्यो जे पाए त्यही गर्न थालेर चाहिँ बुढाको बिग्रियो क्या, सबै चिजहरू चाहिँ हराउँदै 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 माइनस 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 हुँदै गएर त्यो अङ्ग्रेजीको चार पाँचवटा
राज्यले खोज्दै आउनुभयो नि मलाई। अब मानिलिउँ, अब एउटा
अझ चार पाँचवटा चाहिँ
के जो एकदम क्वालिफाइड चाहिँ मलाई जागिर दिए भन्न जान्छ, जाँदैन नि।
अहिले चाहिँ चार पाँचवटा इङ्ग्लिस मात्रै बाँकी छ क्या बुढासँग।
तर आएर भन्यो तपाईँ आएर गरिदिनुहोस्, यो गरिदिनुहोस् भन्यो भने नाइ त भनेको छैन नि आजसम्म। कसैलाई नाइ भनेको छ हामीले? मलाई ले भन्नको गएको छैन त, नाइ त भनेको छैन नि हामीले आजसम्म। तपाईँ आएर गरिदिनुहोस् ल, योलाई नेपाल औषधि लिमिटेडलाई राम्ररी चलाएर जेएनजी थर्डले चलाइदिनु भने आजको भोलिदेखि बिहान 9 बजे 10 बजे टिकट सक्छु, 11 बजे त्यहाँ हाजिर भइदिइहाल्छु। त्यस्ता ल्याङ कुराहरू गर्ने होइन क्या। यो मैले अब एप्लाई गर्दै हिँड्ने त अहिले कता कता निवेदन र फोटोकपी गर्दै हिँडौँ, हेर्नुहोस् यो कति ठाउँमा फोटोकपी गर्दै हिँडौँ।
होइन। अब त अहिले यतिखेर त तपाईँले आफूले आफूलाई धान्नु कि कम्पनी धान्नु त अब अहिले त मिल्दैन दाइ। अब यतिखेर त आफूलाई धान्नु नि पर्यो, कम्पनी पनि धान्नु पर्यो, यो मिल्दैन होइन। पहिला चाहिँ गर्नुभयो नि त, जे गर्नुभयो ठिक छ त। अब जति एउटा उमेरमा गर्नुभयो होइन, अब आफैले आफैलाई सम्हाल्न नसक्ने बेलामा चाहिँ कता कम्पनी चलाउँदै हिँड्छु भन्ने हो प्रकाश दाइ? What is this यार?
मैले त्यो भने होइन, मैले त्यही भएर त म गएको छैन नि, त्यही भएर नि म गएको छैन।
अब छोडिदिनुहोस् न।
मैले म चलाउँछु भनेर हिँडेको छैन नि। तर कसैले देशले आवश्यकता ठान्यो यसले चाहिँ चलायो भने चाहिँ यो नेपालको अत्यावश्यक औषधिहरू चाहिँ हामी यसमा देशमा आफैले उत्पादन गर्न सक्छौँ।
अब छैन छैन। त्यस।
हाम्रा अत्यावश्यक 92 औषधिहरू चाहिँ हामी त्यो नखाएर मेजोरिटी नेपाली चाहिँ बाँच्छन् भन्ने चाहिँ अहिलेको सरकारलाई चाहिँ ज्ञान पलायो भने त अज्ञान दिव्य ज्ञान दिने मै हो। हेर्नुहोस् यिनलाई यता दिव्य ज्ञान दिने मै हो। पलायो भने त हामीले गर्नुपर्ने चाहिँ के हो भने मलाई बनाउने भने मैले एउटा यो स्टोरी बनाएको सुन, स्टोरी बनाएको यो नेपाल औषधि लिमिटेडलाई चाहिँ के गर्नुपर्छ भने एउटा इन्डियाको अथवा मल्टिनेसनल कम्पनीसँग कोलाबोरेसन गर्नुपर्छ क्या। ग्ल्याक्सो इन्डिया, फाइजर इन्डिया, यस्तो ऱ्यानब्याक्सी इन्डिया, यस्तो यस्तो अरू अरू जुन जुन हुन्छ नि, अरू बङ्गलादेशी कम्पनीहरू, पाकिस्तानी कम्पनीहरू छ नि हुन्छ हाम्रो, उनीहरू those companies are far better हो। त्यो गरेर कोलाबोरेसन गऱ्यो भने चाहिँ अनि टेक्नोलोजी इम्पोर्ट हुन्छ हाम्रो साई औषधि लिमिटेडमा भनेको नेपाल औषधि लिमिटेडमा। त्यहाँ चाहिँ अलरेडी फेरि इन्फ्रास्ट्रक्चर एउटा लेभलको छ, ठुलो इन्फ्रास्ट्रक्चर छ। मैले त्यहीँ तालिम लिएको मान्छे हो म। छ, हुन सक्ने ठाउँ छ। अब मैले गर्ने भने होइन कि कोही त्यस्तो नेपाली नै चाहिन्छ भन्ने नै छैन क्या, विदेशी नै भए पनि हुन्छ, विदेशी नै मान्छे ल्याए पनि हुन्छ। मैले त्यो भने I stop here.
मलाई पनि कहिलेकाहीँ बाघले मुत्या तान्दियो भने यस्तो यस्तो आइडियाहरू फुर्छ प्रकाश दाइ, कुरै नगरौँ। तर अब के गर्ने, मेरो आइडियाको भ्यालु नै छैन, मान्छेले लिँदै लिँदैन।
कस्तो भने नेपालमा चाहिँ यो प्राइभेट सेक्टर र फार्मास्युटिकल चाहिँ पहिला चाहिँ जुन हुकम हेक्स फार्मास्युटिकल भन्ने अब प्राइभेट सेक्टर सुरुमा आएको हेक्स भन्ने त्यो बेलामा नेपालमा प्राइभेट फार्मास्युटिकल राम्रो हुन्छ भन्ने छन त अरू थिए तर राम्रै गरेको थिएन। उसले ल्याएर त्यहाँको एउटा कोही जर्मनीको त्यहाँको हेक्स इन्डियाको मान्छे ल्याएर गरिदियो। त्यस्तै मान्छे कोही जुन ऱ्यानब्याक्सीको गऱ्यो भने ऱ्यानब्याक्सीको उसको मेन प्लान्टको Chief engineer chief production officer ल्याएर राखिदियोस् क्या, 4 वर्ष जति तलब लियोस्, तर सिस्टम बनाइदियोस् भन्ने मेरो चाहना क्या।
एकदम हो दाजु, नमस्कार है प्रकाश दाजु, नमस्कार।
त्यो हाम्रो नेपालीको हातबाट भएन।
यो शङ्करजी एकदम ठिक हो तपाईँले गरेको इनोभेसन पावरफुल हो।
त्यो चाहिँ त मैले भनेकै छु त, नेपालीको हातबाट भएन।
सुन्नु न, तपाईँलाई म एलन मस्कले चन्द्रमा घडेरी कतिवटा बेच्यो हेर्नु त, बिक्री भएको छ त, के भने 20-25वटा घडेरी बेचिसक्यो हेर्नुहोस्। कन्सेप्ट ल्याएर बेच्यो नि। त्यो शङ्करजीले भनेको कुरा ठिक हो, कन्सेप्ट ल्याउनु पर्छ, बिक्री हुन्छ। दाजु हो कि भन्नु त, प्र्याक्टिकल कुरा हो नि यो त। सोच सोच आएरै गर्ने चिज हो नि त्यो कुराहरू त। कसैले मान्दै मान्दैन भन्ने कुरा शङ्करजीले त्यो हारेको मानसिकता बनाउनु भएन। एलन मस्कले चन्द्रमा घडेरी बेचिसक्यो कतिवटा, यही हाम्रै इन्डियन स्टारहरूले कतिवटाले किनेका छन्, अरू चाहिँ अरूहरूले किने होलान्। त्यो बिक्री भइहाल्छ क्या संसारमा।
नेपालको अपार्टमेन्टहरू, त्यो रेजिडेन्सियल अपार्टमेन्टहरू कति आधी जति विदेशीले उसमा छ, विदेशीको नाममा छ आधी जति रेजिडेन्सियल अपार्टमेन्ट बुर्ज खलिफाभित्र भएको।
दाजु हो नि, हो नि।
आफूले त देख्यो भने त्यही मिया खलिफा हो त। अब त्यो बुर्ज खलिफा सलिफा त खासै थाहा छैन।
सुन्नु म चाहिँ मस्जिदभित्र गएर म पाकिस्तानमा बस्दा एकछिन है,
शङ्करजीले चाहिँ गरेको चिजहरू नहोला भन्नु सकिन्न के।
के भन्नु पर्छ दाइ?
सुन्नु न, मस्जिदको कुराहरू मैले भने होइन, सुन्नु न, मस्जिदको कुराहरू सम्झिहालेँ क्या। म पाकिस्तानमा बस्दा चाहिँ फ्राइडे सबै जाने, अनि एक दिन चाहिँ सबै टिम गएर म can I go, I'm Hindu, can I go भनेर भनेको, ओके भन्यो। अनि गएर त्यहाँ गएको त्यो म मस्जिदभित्र गएर उनीहरूको प्रेइङ हुँदैन त्यो एक घन्टा, जुन 12 बजे गएको 1 बजेसम्म त्यो मेन प्रेइङ हामीले यस्तो जुन पूजासुजा गर्ने प्रोसिजरहरू हुन्छ नि, त्यस्तो प्रेइङहरू भनेको त्यस्तो पूजासुजा होइन कि अर्कै टाइपको के, एकदम टाउकोले भुइँ छुने यस्तो यस्तोहरू अरू अरू ऊ हुँदो रहेछ क्या। त्यस कारण साइन्टिफिक रिजन म पछि भनौँला। त्यसो भएपछि मस्जिदभित्र त जानु भनेको नि राम्रो रहेछ क्या कुरा, त्यसले त्यहाँबाट बाहिर निस्किँदा त you feel refresh, मलाई त्यस्तो लागेको थियो के, मलाई त्यस्तोसम्म फिलिङ भएको थियो भनेर मैले तपाईँहरूलाई भने। I stop here.
त्यो बिलिफका कुरा हुन् क्या दाइ, बिलिफका कुरा हुन्। जब बिलिफ लाग्छ तपाईँलाई, त्यो चिजहरूले तपाईँलाई आनन्द नै दिन्छन् क्या। तपाईँ जब चाहिँ त्यो बिलिफभन्दा बाहिर जानुहुन्छ, त्यसलाई चाहिँ तपाईँ चाहिँ आवरण अर्कै दिनुहुन्छ, अनि त्यसले गलत चिज दिन्छन् क्या, सिर्जना गलत हुन्छ क्या। अनि तपाईँ धर्म ठिक छ नि, धर्ममा तपाईँको चाहिँ मान्छेहरूलाई चाहिँ सेवा गर्ने नै धर्म हो नि त खासमा त। सेवा गर्ने, अप्ठ्यारो परेकाहरूलाई चाहिँ मार्गदर्शन गर्ने।
यो वर्ल्डभरिको धर्मको मूल मन्त्र त एउटै त हो नि।
अँ, त्यही हो। तर अब मेन कुरा के हुन्छ नि, धर्मलाई जब पेसा बनाइन्छ नि, जस्तो तपाईँको चाहिँ जे चिजलाई नि हामी पेसा बनाइरहेको छौँ नि, पेसा बनाएपछि बिग्रिन्छ भने जस्तो हो। त्यो धर्मलाई नि पेसा बनाएपछि बिग्रिन्छ क्या दाइ। अब त्यो पेसालाई चाहिँ सञ्चालन गर्नु पर्यो जस्तो राजनीति पनि सेवा हो, धर्म पनि सेवा हो, तर त्यसलाई पेसा बनाएपछि बिग्रियो क्या।
मैले त अब भनौँ न अलि उत्तरार्ध भनौँ, वर्कको सिलसिलामा त म अब फेरि नयाँ कामहरू धेरै गर्दिनँ होला, वर्ककै सिलसिलामा उत्तरार्ध नै भनौँ।
अनि
त्यसमा चाहिँ अब हामीले धर्म त्यति जति वर्ष काम गर्यो त्यो बेलामा त धर्मको आधारमा डिस्क्रिमिनेसन भन्ने चिज त कल्पनासम्म नै गरिएन क्या, कल्पनासम्म नै गरिएन। त्यत्रो पब्लिक ऊहरू डेलिभरीहरू गरियो, पब्लिक ऊहरू गरियो, धर्मको आधारमा डिस्क्रिमिनेसन भनेको त्यो हाम्रो वर्किङ प्रिन्सिपलभन्दा बाहिरको कुरा क्या, हामीले कल्पना गर्न सक्ने भन्दा बाहिरको कुरा थियो। त्यो भएर हामीलाई त्यस्तोमा हुँदैन जस्तो लाग्छ क्या मलाई, आज पनि हुँदैन जस्तो लाग्छ। धर्मको आधारमा जसले त्यसैको धर्मकै रोटी सेक्नु छ उनीहरूको त्यो अब हामी नि नेपाल हाम्रो कमजोरी हो, त्यो रोटी चाहिँ नसेकिदिए हुन्छ नि त। हामीले उनको रोटी सेक्न खोज्या हुन्छ नि, नसेकिदिने, उनको रोटीमा आगो तल कोइला निभ्रिने, त्यो गरेर त हुन्छ नि त।
होइन,
ल स्टप शङ्करजी भन्न सक्नुहुन्छ।
चल्दैन नि भाइ, चल्दैन नि। राजनीति पनि चल्दैन, धर्म पनि चल्दैन क्या त्यसरी। तपाईँले चाहिँ सेक्नु सक्नु भएन, तपाईँले बनाउनु सक्नु भएन भने।
यो कुरामा यो कुरामा मैले प्रकाश दाईलाई सानो जिज्ञासा लागेको कुरा सोधेँ प्रकाश दाईलाई। दाजु, रोटी त सेक्न नचाहँदा नचाहँदै पनि जस्तो आइएनएफ होइन, आइएनएफको बारेमा तपाईँ त्यही सेक्टरको मान्छे थाहा छ। आइएनएफले जबसम्म क्रिस्चियन बन्दैन कोडीलाई चाहिँ सन्चो हुने औषधि दिन्थेन। म गलत हो दाई?
मैले चाहिँ रियालिटीमा देखेको कुरा हो फेरि।
होइन होइन, गलत एकदम, त्यो गलत हो, त्यो गलत हो।
कोड लाएको मान्छे विनय सञ्च भएको एकजना मान्छे मात्र देखाइदिनु है दाइ।
म स्वास्थ्य मन्त्रालयकै जे भए नि भूतपूर्व उपसचिव, त्यही उसमा भन्छु, त्यही क्यापासिटीमा भन्छु, त्यो गलत हो, त्यो हुन सक्दैन।
प्रकाश दाइ, कोड लाएको मान्छे, प्रकाश दाइ, कोड लाएको मान्छे एकजना मात्र क्रिस्चियन नभइकन सन्च भएको मान्छे देखाइदिनु, म तपाईँको जिन्दगीभरि गुलाम गर्छु।
मेरो बेलामा भए मैले डाइरेक्ट फिनिस पारेको त्यतालाई। I stop.
Code लाएको मान्छे एकजना पनि क्रिस्चियन नभइकन सन्चो भएको मान्छे मलाई एकजना देखाइदिनुहोस्, म तपाईँको जिन्दगीभरि गुलाम गरिदिन्छु।
अनि अब जुन आइएनएफले भन्नुभयो, अब त्यसका दुईटा प्रोजेक्ट म्यानेजर र दुईजना त एकजना त गठाघरे हुनुहुन्छ, त्यस्तो दुई तिनजना मैले चिनेकै थिएँ के। किन भन्दा काम कहिले कहिले उनीहरू त्यो लेप्रोसीको औषधिहरू लिन आउँथे क्या, उनीहरू सुर्खेतका आइएनएफ सुर्खेतका लिन आउँथे लेप्रोसीको, त्यो अलिअलि हामीले ऊ पनि गर्नु पर्थ्यो क्या, कोअर्डिनेसन नि हाम्रो सरकारको पनि थियो, त्यो भएर ल त्यतै जाऊ भन्नुपर्ने त्यस्तो अवस्था थियो। त्यस्तो चाहिँ छ जस्तो लाग्दैन कि मलाई। अब यो तपाईँले एभिडेन्स छ भने त तपाईँले स्वास्थ्य मन्त्रालयमा उजुरी हालिदिनु हुन्छ अथवा समाज कल्याण परिषदमा उजुरी हालिदिए नि हुन्छ। यदि तपाईँले त्यस्तो सलिड एभिडेन्स छ भने उजुरी हालिदिए पनि हुन्छ। त्यस्तोलाई त्यस्तो ऊ चाहिँ चाहिएन हामीलाई, त्यो सेवा चाहिएन। हाम्रो नेपाल सरकारले नै लेप्रोसीको पेसेन्टलाई औषधि दिन सक्छ, उनले दिने लेप्रोसीको औषधि दिन सक्छ। I stop here. तपाईँको छ भने तपाईँले उजुरी गरिदिए हुन्छ। श्यामजी जस्तो लाग्छ मलाई, होइन, श्यामजी जस्तो लाग्छ मलाई। अब सुर्खेतको आइएनएफको श्यामजी जस्तो लाग्छ होइन, थाहा छैन। अब जस्तो त्यति चाहिँ हो जस्तो त्यो चाहिँ गरे हुन्छ, नभए त्यो हुँदैन। त्यस्तोमा चाहिँ कुनै पनि त्यसको सम्झौता पत्रमा कतै पनि स्वास्थ्य मन्त्रालयले कुनै उसमा पनि हस्ताक्षर छैन, हुँदैन। किन भन्दा यो आइएनजिओहरूले त नेपालमा काम गर्न त एउटा कन्ट्र्याक्ट ऊ पुरा ऊ गर्नुपर्छ। सुरुमा सरकारसँग समाज कल्याण परिषदसँग त सम्झौता गर्नुपर्छ। मैले फलाना फलाना काम यो सबै चिज देखा, त्यहाँ त समाज कल्याण परिषदले एप्रुभ गर्नु पर्यो, ओके गो अहेड भन्न भनेसम्म तिनको एक पैसा पनि तिनको डोनरले दिँदैन, होइन? अनि समाज कल्याण परिषदमा रजिस्टर गर्ने कारण पनि त्यही हो तिनीहरूको, हेर्नुहोस् होइन, उनीहरू बाध्यात्मक भएर रजिस्टर गर्ने हुन्। अनि के भन्दा उनीहरूको आइएनजिओको आफ्नै फन्ड त होइन, उनीहरूलाई त डोनरले दिने हो, ठुल्ठुलो गभर्मेन्ट बाइलेटरल अब यस्तो च्यारिटी फन्ड्सहरूले त्यस्तो त्यस्तोले दिने हो पैसाहरू, होइन? अब त्यस्तो त्यस्तोले दिने हो। ग्लोबल फन्डहरू भनेको they are donors, they are big donors. ठुलो नेपाललाई सानो भयो भने अरू देशलाई त इन्टरनेसनल ग्लोबल्ली त ठुलो हो नि। त्यस्तै अब एडिबीहरू they are not donors, they are bilateral partners, they are not donors. Donors even जस्तो के जर्मनीको डोनर्स भनेको KFW, that is a donor. उसले चाहिँ हुरुरै दिने, पैसा दिने त्यही हो, अरू कसैले दिँदैन। बेलायतको त्यो ऊ होला, त्यसले सरर अमेरिकाको त युएसएड हो, युएसएडै हो, अमेरिकाको त डोनरै हो। नेपालीलाई बचाइदिएको छ कुरो त्यति अलि तपाईँहरू चुपचाप लाएर बस्नुहुन्छ, त्यही भएर अलि लम्बाइदिया हो। तर I don't want to stop here now.
Stop here भनेर हुँदैन। अब अझै समय छ होइन, भोलि नै छुट्टी छ। नवराज दाईलाई बोलाएर भए पनि बोल्ने हो। नवराज दाई माथि आउनुहोस्। 24 घन्टा क्लब हाउसमा गफ हानेर देश कसरी बन्छ, देश बनाउँछु भनेर लागि परेका छन् बुढाहरू भनेका छन् नवराज दाईले, शङ्कर दाई र प्रकाश दाईलाई हो।
बोलाउनुहोस्, अङ्ग्रेजीमा म कसरी देश बस्ने म सिकाउँछु नवराजीलाई। बोलाउनुहोस्, डाइरेक्ट बोलाउनुहोस्।
ल ल नवराज दाई तपाईँ आउनुहोस् ल।
ल के मलाई धम्क्याएको नवराजी?
तपाईँ चाहिँ फेसबुके पात्र मात्र नहुनुहोस् होइन,
नवराजी आउँदै हुनुहुन्छ भने धम्क्याएको प्रवीण मित्र, मलाई धम्क्याएको नवराज दाई आउँदै हुनुहुन्छ भनेर धम्क्याएको मलाई प्रवीण मित्र।
फेसबुके पात्र मात्र नवराज दाई तपाईँ फेसबुके पात्र मात्र नहुनुहोस्, सक्नुहुन्छ भने यहाँ आउनुहोस् ल। आज माहौल बनिरहेछ, ल आउनुहोस्, कतिको डिबेट गर्नु सक्नुहुन्छ हामी हेर्छौँ यहाँ, आउनुहोस् ल। 1 to 1 challenge भयो प्रकाश दाईको। के साह्रो यार, ल आउनुहोस्।
प्रफिट मित्र, ए प्रफिट मित्र सुन्नुहोस्, पहिला कुरो सुन्नुहोस्। तपाईँले मलाई चाहिँ ए नवरात्रि आउँदै हुनुहुन्छ प्रकाश दाइ अलिक चुपचाप लाग्नु भनेर धम्क्याएको मलाई। तपाईँको कार्यशैली चाहिँ धम्क्याएर काम गर्ने काम गराउने हो। तपाईँले आफ्नो अब्जेक्टिभ पुरा धम्काउने, म तपाईँलाई मुद्दा हाल्न सक्छु कि यसले मलाई धम्क्याउने यस्तो भन्यो, मलाई धम्क्यायो यसले भनेर म यसलाई साइबर ब्युरोमा हाल्न सक्छु। नवराज आउँदैछ मित्र, प्रकाश मित्र नवराज आउँदैछ भनेर मलाई डर त्रास देखाए भनेर म मुद्दा हाल्न सक्छु।
यहाँ सुन्नुहोस्, यहाँ तपाईँ कस्तो कुरो यार, नवराज दाहाल दाइले के लेख्नुहुन्छ भन्दाखेरि, यहाँ सुन्नुहोस्, 24 घन्टा क्लब हाउसमा गफ हानेर देश बन्द कस।
प्रफिट मित्र कुरो बुझ्नु, I stop here.
अब ऊ प्रकाश दाई नवराज दाई माथि चढेको थाहा पाउनुभयो अनि तपाईँ स्टप here, यही छ कि तपाईँहरूको कमजोरी भनेकै। मान्छे अगाडि हुने बेला कसैले कसैसँग कुरा गर्न नसक्ने, नभएपछि एउटाले फेसबुकै स्ट्याटस हान्ने, अर्काले चाहिँ यो त्यो भन्ने, क्लब हाउसमा आएर खोक्ने, यो भइरहेछ कि तपाईँहरूको। वान टु वान हान्नुहोस् न अहिले भएको बेलामा। ल सुनौँ हामी पनि कोसँग कतिको
तपाईँहरू ल्याएकाहरू सब स्टप गर्नुपर्छ, त्यसपछि मात्रै हुन्छ। हुन्छ, त्यो शर्त तयार छ? ल भन्नुहोस् प्रफिट मित्र, भन्नुहोस् त्यो शर्त तयार भयो।
सब स्टप गर्ने काम म गर्छु। ल
ल्याङ्गेहरूले एउटा कुरा सोचेर भन्नलाई फेरि प्वाक्क बिचैमा काट्छ, त्यस्तो भयो भने चाहिँ नो।
म गर्छु कि त्यो। ल म छु त्यसको लागि टेन्सन नलिनुहोस्। ल नवराज दाई आइसक्नु भएको छ, नवराज दाईले गरेको कमेन्टबाट हामी चाहिँ स्टार्टिङ गरौँ। ल नवराज दाईको कमेन्ट के छ भन्दाखेरि 24 घन्टा क्लब हाउसमा गफ हानेर देश कसरी बन्छ ए बुढाहरू भन्नुभएको छ। ल यहाँबाट जानुहोस् अगाडि। ल म साथी लिनु भएको
त्यसमा बुढाहरू छैन है, थप थप नगर है, त्यहाँ बुढाहरू छैन नि त्यहाँ, थप थप नगर, सब स्विट 16 हुन् त्यहाँ।
त्यसैले भन्छ छ, त्यसैले रेस्पोन्स गर्छ। अब म त त्यस्तो उसमा परिनँ प्रफिट मित्र, तपाईँ नि पक्कै पर्नु भएको छैन होला। यहाँ परेको बुढामा पर्ने खै माथि त अब तल पक्कै छन् बुढामा पर्ने।
नभएको शब्दको न प्रकाश दाई, त्यो नभएको शब्दको व्याख्या नगर्नुहोस् क्या, त्यो बुढाहरू भन्ने शब्दै छैन क्या प्रकाश दाई।
होइन, तपाईँले अप्रत्यक्ष रूपमा भनिसक्नु भएको छ त।
त्यसो जुदाउनु खोज्या हो नवराजी, जुदाउनु खोज्या हो।
कस्तो यहाँ सुन्नुहोस् तपाईँहरू,
अनि उनीहरू चाहिँ ताली बजाएर बस्ने रे। प्रफिट मित्रले त्यो
ल
त्यही त, त्यही गर्ने रे।
सोचे, उसको दिमाग त्यति ठुलो छ रे।
मेरो माथि जाने बेला भएको छैन, म अलवेज स्विच 16 हो भन्नुको कारण के हो? तिमीहरू कस्तो ए प्रकाश, तपाईँ यति पनि बुझ्नु हुँदैन कि, यस्तो छ क्या तपाईँ।
प्रफिट भाइ के होमसिक हो क्या हो? दसैँको फोटो हालेको छ त।
त्यस्तो होइन, यसो यहाँ यसो ऱ्यान्डमली यसो हेर्दै गएको, अलिकति नयाँ हालिदिउँ भनेर।
तर नाम अनुसारको काम चाहिँ सही छ है, युद्ध चाहिँ गराउनै पर्छ।
त्यस्तो म त्यस्तो होमसिक हुने खाले होइन मान्छे चाहिँ। अनि भन्नुहोस् के छ तपाईँहरूको मुभिङ एभरेजले के कति काम गरिरहेछ?
गरिरहेछ त भाइ। 200 ब्रेक। सुन है, सुन म भनिदिउँ, 200 ब्रेक गरेर टेस्ट गर्न माथि जाँदा छेड्न सकेको छैन, छेडेपछि मात्रै पोजिटिभ हो नि, यति हो नि हाम्रो त, फन्डाहरू केही पनि छैन।
अनि लक्ष्मी दाइले त फन्डा बिन्डाको स्टक्सहरू किन्नु भनेको त्यो डुब्ने नै हो भन्नुहुन्छ, फेरि तपाईँले फेरि फन्डा सन्डा केही छैन त्यति हेरी हुन्छ भन्नुहुन्छ।
अँ, होइन, आफूलाई अब कतिको कमाउन मन लाग्छ, कति डुब्न मन लाग्छ, त्यो अनुसार पार्टिसिपेट गर्ने हो होइन।
प्रकाश दाइ तपाईँको अर्को काण्ड पनि पत्ता साफ भइसकेको छ यहाँ। हामी पनि तास खेलिन्थ्यो क्या दाइ, पहिला हामी पनि तास खेलिन्थ्यो प्रकाश दाइ, तर यही दुई चार हात जित्दैमा चाहिँ हामी चाहिँ अब ए फोन आयो यो आयो भनेर चाहिँ निस्किन्थेन क्या हामी चाहिँ।
के रे प्रफिट मित्र,
हेर्नुहोस् त्यस्ता तालले नि तास खेलिन्छ यार।
प्रमाण छ? प्रमाण छ?
प्रमाण आइसकेको छ त, कमेन्टमा ड्याङका ड्याङ कमेन्टमा आइसकेको छ त प्रमाण, के का प्रमाण चाहियो त?
भएपछि को खेलेर बसिरहन्छ त? बस्न असिलो भएपछि को खेलेर बस्छ?
रहेछ त, ऊ रहेछ त, अनि के का प्रमाण चाहियो आफै भन्नुभयो त।
त्यस्तोमा खेल्दिनँ भने नि बस्न अजिलो भएपछि त त्यो पलेटी कसेर को खेल्छ त त्यो?
हेर्नुहोस् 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 मित्र होइन, हेर्नुहोस् मित्र,
पहिला खेलियो होला, अहिले त कसले पलेटी कसेर खेल्छ? कुर्सी टेबलमा सोफामा बसेर खेल्नु भए एक दुई चार हात खेलिन्छ, एक दुई घन्टा खेलिन्छ, त्यति। नभए कसले दिमाग लाउँछ त्यो तासमा दिमाग लाउने हो? यो दिमाग त राष्ट्र निर्माणमा लाउनुपर्छ, राष्ट्र निर्माणमा लाउनुपर्छ।
जितेर उठ्न हुन्न के दाइ, जितेर उठ्न हुन्न भन्ने कुरो हो कि खास। जितेर जितेर फ्याट्ट उठेर हिँड्दिन चाहिँ हुन्न के, कि चाहिँ यति समय खेलौँ यति हात खेलौँ भन्ने हुनु पर्यो। तपाईँ चाहिँ बिना बिना रुल्स सिधै दुई चार हात जितेपछि गोसीमा पैसा लिने हिँड्ने, यो चाहिँ अलि खै अब के भन्नु भन्नु।
त्यो नियम छ क्यासिनोमा, त्यो नियम छ जितेर हिँड्न नपाइने भन्ने नियम छ, अर्थात् 9 बजे अगाडि निस्किन नपाइने भन्ने नियम छ? ल भन्नुहोस् प्रफिट मित्र, कहिले कहिले जानु भयो नि त सोलको त्यो उ त्यहाँनिर इन्देवनको यतापट्टिको छेउको क्यासिनोमा।
घरमा घरमा रौसी र घरमा घरमा इथेवन घरमा घरमा रौसी र शीतल लहरा राखेर खेल्ने चिजलाई चाहिँ क्यासिनो भनिन्छ भने अब।
अब तपाईँहरूको कथा होला, थाहा छैन, मलाई थाहा छैन। म त तपाईँहरू भन्नुहुन्छ भने उसमै आइदिन्छु, त्यो टिकटक लाइभमै भिडियोमै आइदिन्छु। यहाँ त आउनु नमिलेर मात्रै नआएको हो, म त भिडियोमै आउनु तयार छु। म जुन टिकटक लाइभ पोजिसनमा छु त्यही पोजिसनमा छु अहिलेसम्म, त्यसरी नै बसिरहेको छु, कफी खाइरहेको छु आनन्दले।
के छ प्रकाश दाइ सेवारो?
त्यसमा एन्टिअक्सिडेन्ट हुन्छ कि कुरो। अब तपाईँलाई अब एउटा दिव्य ज्ञान पेलिहाल्छु, हेर्नुहोस्। तपाईँले चाहिँ एउटा पेली सुन्नुहोस्,
दाइ यी फेकेहरूलाई पब्लिक हुनलाई जति बुद्धि दिए पनि हुँदैनन् क्या प्रकाश दाइ यी फेकेहरू।
यिनीहरूलाई दिव्य ज्ञान पेल्छु, आज पेलेर छोड्छु। तपाईँले एन्टिअक्सिडेन्ट लिनलाई तपाईँको चाहिँ डाइजेस्टिभ ट्र्याक्ट राम्रो राख्नलाई धेरै कुरा गर्नै, तपाईँका इनर्जी भाइटलिजमहरू राख्नलाई धेरै कुरा गर्नै पर्दैन। बिहान एक कप राम्रो कप जुन मैले खान्छु त्यो त्यस्तो कपको एक कप शिलाजित तातो पानीमा एकदम बोइलिङ हट वाटरमा खानु, जसरी खुसबु ओलीले खान्छन्। सधैँ बिहान उनले टेलिभिजनमा भनेछिन्, मैले बिहान I start my day with shilajit एक कप। अरूले कफी खानुहुन्छ, म चाहिँ शिलाजित खान्छु भनेर उनले भनेथिन्। त्यहाँदेखि म पनि प्रेरित भएको है। अनि त्यसपछि चाहिँ अर्को एउटा यस्तै अब ग्रिन टीको त पहिला नि अलिअलि खान मन लाग्थ्यो मलाई।
अँ।
अनि क्लब हाउसमा हाम्रो एकजना साथी चाहिँ यसरी नै ऊ भएर इम्प्रेस्ड भएर जबरजस्ती मलाई चाहिँ त्यो एक ठुलो प्याकेट दिनुभएको, त्यो सकिसक्यो, त्यसपछि अर्को ल्याइसकेको छु। अनि त्यसले चाहिँ बानी लाग्यो भने त्यसमा पनि antioxidant, full rich of antioxidant हुन्छ त्यो क्याटेचिन भन्ने है। अनि त्यसपछि चाहिँ कफी खानुहोस्, दुई एक पटक चाहिँ कफी खानु। Coffee is also helpful. हेर्नु कफीले कति यहाँ 50% लिभर डिजिज ठिक भएको छ भनेर आएको छ। त्यो लिभरमा गएर रक्सी खाने मान्छेहरूलाई लिभरमा कफी खाएपछि, ब्ल्याक कफी खाएपछि त्यहाँ लिभरमा प्रोटेक्टिभ लेयर बन्छ अरे, हेपाटो के बन्छ अरे भनेर पढाएको छु मैले।
कफीले त तपाईँको एउटा
एकदम मेडिकल रिसर्च, मैले अन्त पढाएँ होइन। ल्यान्डसेट म्यागजिनको कट पिस मैले आफूले खोज्दै गएको होइन। मेरा शुभचिन्तकले भने यस्तो यस्तो रिसर्चहरू, रिसर्चका शुभचिन्तक जस्तो हेल्थ रिसर्च काउन्सिलको, फार्मेसी सोसाइटीको बाट आएको मेलहरू हेरेको थिएँ कि मैले। त्यस्तो फाइदाजनक छ कफी पनि। कुरो बुझ्नुभयो? तिनवटा ड्रिङ्क्स लिनुहोस्, तपाईँको सोजु टोजु पनि नलिनुहोस्, तपाईँले यो ओडी टोडी पनि नलिनुहोस्, तपाईँले यो जुन होइन खुवाबिर के टुवाबिर यिनीहरू के पनि नलिनुहोस्, यिनीहरू नलिनुहोस् क्या।
के कफी?
अनि यो बियर टियर त कुरै भएन, बियर टियर त कुरै भएन। बियर टियर त भने त त्यो त that is just sheer health hazard, health hazard you know. तपाईँहरू green tea, shilajit, coffee, black coffee, these are healthy drinks. Guys understand? Profit Mitra understand? Profit Mitra understand?
आज त रात आज त रात परेपछि पनि पुरै हेल्थी ड्रिङ्क्सहरू भन्दै हुनुहुन्छ त, के हो त यो त रातको बेलामा र?
Healthy drinks भनेको छु, हेल्दी ड्रिङ्क्स भनेको छु मैले।
प्रकाश दाई, प्रकाश दाई,
त रात परिसक्दा पनि हेल्दी ड्रिङ्क्समै हुनुहुन्छ त आज, के हो गाह्रो बिरो परिसक्यो जस्तो छ अब ढल्केको उमेर।
होइन होइन, मार्केटको कुरा गरौँ न अब। प्रकाश दाई, नमस्कार दाई।
हाम्रो ज्ञानलाल ब्रदर आएर ल मार्केटको कुरा गरौँ न।
उमेर भनेर के के भन्नु
ल तपाईँहरू कुरा गरौँ, म सुन्छु है।
सुन्नु न दाई, प्रकाश दाई।
होइन होइन
क्वेसन एन्सर ऊ नवराजीले एन्सर गर्नुहुन्छ सबै। नवराजी पुरा मेरोभन्दा धेरै फलोवर नवराजीकै छ।
होइन होइन, तपाईँलाई सोधेको कहाँ नराज।
नवराजीले भने नवराजीले तपाईँले भन्नुपर्छ है।
होइन होइन।
नवराजी मेरोभन्दा तपाईँ धेरै कति सिक्स कति छ अरे नवराजीको फलोवर? मैले त अस्ति नै हेरेको थिएँ, 60 कति थियो। आजभोलि हेरेको छैन। मेरो त हेर्नु जे गर्दा पनि बढ्दैन बढ्दैन। अनि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्न नि मिल्दैन क्या मेरो त त्यो फेसबुकमा त।
होइन, यस्तो हाउकुरा नगर्नुहोस् है। तपाईँको छ हजार छ, नवराज सरको 400।
कतिलाई गरौँ जस्तो लाग्छ होइन, अनि गर्न नि मिल्दैन। यो अब अलरेडी रिच 5000 भन्छ। अनि गर्न मन लाग्ने मान्छेलाई पनि गर्दैन, गर्न पाएको छैन क्या। त्यो भएर मेरो फलोवर पनि बढ्नु पाएको छैन, केही भएको छैन कि खासमा।
तपाईँको 6000 छ होइन, नवराज सरको 400 छ होइन।
मलाई खासमा समस्या अहिले त्यो परेको छ। मेरो जीवनको अलि ठुलो
यस्तो कुरा हाउकुरा नगर्नुहोस् है।
नवराज दाई सुन्नुहोस् सुन्नुहोस् प्रकाश दाई, तपाईँको समस्या धेरै छन्, तपाईँले एउटा एउटा नभन्नुहोस्, पाँचवटा सुनाइसक्नु एउटा समस्या भनेर अघि नैदेखि।
समस्या भने त्यो छ एउटा।
अनि नवराज दाईको चाहिँ जम्मा 450जना फलोवर्स छन्। अब प्रकाश दाईको चाहिँ 6600जना, 4 दसौँ 40, 12 चौको 48, 15 चौको 60। आमामा,
होइन, यो यो के यो बुढेसकाल लागेकै सङ्केत हो हाम्रो प्रोफिट सर?
निस्के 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 बुढा निस्के।
यो बुढेसकाल लागेको सङ्केत हो कि के हो भन्नुहोस् त?
होइन, नवराज दाई गयो यार बिचरा यार, 15 चौको 60 भन्दैको बुढा निस्के।
यो क्लब हाउसको फलोवर्सको कुरा गरे होइन है, मैले कुरा गरेको उता फेसबुकहरूको कुरा गरेँ, यताको कुरा गरे होइन है मैले।
हामी क्लब हाउसको
होइन, फलोवर्स भनेको फलोवर्स हो तपाईँको।
यताको त मेरो बढ्दै बढ्दैन आजभोलि। मेरो त्यो पहिले हाइज्याक भएको एकाउन्ट त्यो 6.7 कति त्यो पहिल्यै थियो कि यो मेरो त्यो जुन बेला बन्द भयो नि त्यही बेला थियो मेरो त्यति कति 6.7 4.7 कति छ, त्यो पहिल्यै थियो।
हामी हामी क्लब हाउसको कुरा गर्दैछौँ त। हामी क्लब हाउसको कुरा गर्दैछौँ, तपाईँ फेसबुकमा गएर नजोड्नुहोस् न।
त्यो त्यो एकजना नि बढेको छैन। त्यो भनेको के फेसबुकको फलोवर भने, यहाँको फलोवर भने होइन, फेसबुकको फलोवर भने।
ए प्रकाश सर नमस्कार।
प्रकाश सरलाई बुढेसकाल लागेकै रहेछ हेर्नुहोस्।
सुन्नु त। होइन होइन, सुन्नु न एकछिन। प्रकाश सरलाई एउटा कुरा सोध्न खोजेको। होइन प्रकाश सर, यो ब्याङ्किङ बाहेक त अरू कुनै सेक्टर त राम्रै देख्दिनँ त सर म त। के हो, मलाई यस्तो के भएको भन्नु त प्रकाश सर?
अब ब्याङ्किङ देखिनु त it is quite natural because the अब for now people primarily base their decision on the quick returns in the form of dividend yield, at least for now, for next 6 months, next 6 months, so that they can reap the whole one year's benefit in within 6 months. यो एउटा चाहिँ प्रुडेन्ट इन्भेस्टरको लक्षण हो र नेपालका इन्भेस्टरहरू they are very prudent, very prudent in a sense that they are prudent in खेलकुद। कसरी चाहिँ खेलकुद गर्ने कुरामा चाहिँ they are very prudent. त्यो भएर
होइन भाइ, प्रकाश दाई, लक्ष्मी दाईहरू भनेको एक्सपायर हो त। एक्सपायर भएको मान्छेहरूलाई तपाईँहरूले अझै पनि ल्याउनुहुन्छ यार क्लब हाउसमा।
तपाईँहरू भन्नु न म।
एक्सपायर भएको मान्छेहरू हो त यिनीहरू, लक्ष्मी, प्रकाश, यिनीहरूको एक्सपायर भएको मान्छे।
फोटो नखिच्नु न, देखाइदिन्छु न। हजुरको देखेको फोटो त्यो। के गर्न आँटेको हो? त्यो पो गर्ने हो त। राम्रै आउने रहेछ त।
सुनौ सुनौ मान्छे, मान्छेलाई सुनौ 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 सुनौ।
यता राख्नु झन् उज्यालो देखाइदिनु।
नतान्नाले तान्दाखेरि खुस्केला।
त्यो चाहिँ खुसी खुसी कति दिएको छ हजुरलाई। अँध्यारो न अँध्यारो केही देखिँदैन। मैले पछाडि त पुस्छु। त्यति ठुलो हुन्छ र बुवाले फेरि। हो, त्यत्रो गर्छु न।
भिडियो कल गरेर देखाइदिनु। भिडियो कल गरेर देखाइदिनु कि अहिले देखाइदिनु भिडियो कल गरेर। त्यस्तो सत्र भएन भने माइला नि आएको छ।
आएको छैन।
छुट्टी के लाग्छ फरिना।
आएको छैन।
फरिनालाई के पोस्टमा थियो? हजुर, स्वयंसेवक।
ऊ पनि स्वयंसेवक हो।
पवित्र पनि आएको थियो।
थिएन भने।
राजेश भन्छ।
थिएन।
गङ्गा पनि थिएन होला त्यसपालि त।
को गङ्गा?
हजुरको बहिनी।
अनि ऊ उहाँ भोचुर गइसकेको छ, उहाँ पढाउन छोडेर यहाँ बसिरहेछ।
ए अब विजय आयो, विजय आयो।
आउँछ यहाँ नछाडे।
अनि बिहाकै लागि आएको थिएन, त्यहाँ पनि आउनु सक्छ नि। म्याग्दी सुदूरपश्चिम पर्छ कि पश्चिम पर्छ? हजुर।
अँ?
कहाँ पर्छ? हजुर, पुरै सुन्छ नि।
म्याग्दी त्यता गण्डकी अञ्चलमा पर्दैन?
पश्चिमाञ्चल पर्छ।
अँ,
सुदूर त पर्दैन नि।
अँ,
अनि मुस्ताङ?
गण्डकीमै पर्छ होला नि।
मुस्ताङ त विश्वकै सबैभन्दा महँगो लग्जरियस होटलमा पर्दो रहेछ मुस्ताङको होटल।
अँ,
के शान्तिगढ हो कि के भन्ने। त्यो अस्ति एउटा केटाले देखाएको थियो। त्यसले भनेको थियो कति डलर लाग्छ भनेर।
अँ।
हो हो, सही कुरा।
एक लाख पर्थ्यो त्यसले लगभग 1 लाख रुपियाँ पर्थ्यो होला। त्यसले त्यसो भनेको थियो। मजा मजा। अनि हजुरले फोटो खिच्दैन?
खिच्छ नि माछिक्नेमा फोटो। कहाँ मैले फोटो खिच्छ आजसम्म?
अब चाहिँ मैले रिउ हान्थेँ यार।
किन हाने त नि? अहिले एकछिन ठाडो बोल्न लाउनु, मैले रेकर्ड गर्दै थिएँ यार, तिमी ल्याङ नगर न भाइ यार।
कसरी बोले हो त्यस्तो यार बुढीसँग यार?
तालले बुढीसँग त बोल्ने हो, यस्तो त्यस्तो बोल्यो भने त दाँत सात फुत्काइहाल्छ नि अनि त्यो बुढी।
छ्या, म्याक्करी। भन्दै त हुनुहुन्थ्यो रमिता दाइले कालो खिर खुवाउने बेला भएछ भनेर म्याकुरी।
न केही हुन्छ। होइन, त्यही त खिर खाने बेला भएको थियो, लास्टमा केही हुन्छ भने।
ए पछि यार ला फटाएर यार मान्छे पछि।
होइन यार, उसैलाई चिन्ने उसैलाई होइन होइन, अहिलेसम्म केही थिएन, रमाइलो भइरहेको थियो। उसैलाई चिन्ने मान्छे पनि हुन सक्छन् कि कमल दाई, त्यो भयो भने फेरि एकदमै लज्जास्पद कुरा हुन्छ नि त दाई।
केही फरक भएन, केही फरक परेन, ऊ बोलेकै त हो नि। अहिले सुधार छ नि त, सुधार छ यस्ता यस्तै कुराहरू। सुधार छ नि त यस्तो यस्तै कुराहरू भाइ यार। कहाँ गयो, कहाँ रिमुभ हान्दै तल फाल्यो, कता गयो? माथि बोलाएर फेरि लाउनु पर्यो यार।
रिमु हान्दै यार बिचरा यार थेट।
के रिमुभ हाने फेरि? मलाई गाली गर्छ नि, त्यसो नगर न यार।
के राम्थ्यो। तपाईँलाई गाली गर्दैन त्यो बुढा बाउलाई त्यही मायाको मलाई सङ्कै लागिरहेको थियो लाग्न।
तल तल फेना पनि नराखेर ठोकेको।
अँ दाइ, ठोकिदिएको अब के त्यस्तो अब एकछिन राखेको ल्याङ हुन्छ।
रमिता, लक्ष्मी र प्रकाश भनेको डेढ स्क्वायर हो त। रमिता, लक्ष्मी र ऊ भनेको डेढ स्क्वायर हो। अझै युरोपमा न क्लब हाउसमा आइरहेछन्। तिम्रो जिन्दगीमा क्लब हाउस नआए हुन्छ भाइ यार, लाज लाग्दैन? त्यो
तिमी त तिमी त
फेरि
नाकमा बुलाकी लाएर आयो हुन्छ बरु, तिम्रो त बुलाकी
तिमी तिमी त
नाति
लाएर आयो।
तिमी त फेवातालमै तिमी त फेवातालमै उत्तानो फर्केको देख्न पर्छ क्या कुन दिन।
तपाईँ साडी
हल्ला गर्छौ।
मरिसकेपछि भाइ, मरेको मान्छे किन आउँछ क्लब हाउसमा भाइ?
खै साडी ल्याएर साडी ल्याएर
विद्याको छ।
साडी साडी लाएर आऊ यार दाइ तिमी यार, यस्तो यार।
मरेको मान्छे आउने भनेको भाइ त लक्ष्मी र प्रकाश त बुलाकी लाएर बसी हुन्छ त भाइ, हिजोटा भएर।
आज आज कतिवटा भड्का हान्यो, आज कतिवटा भड्का हान्ने हो?
को कसलाई भने?
खान्न भाइ, तिमीहरू भनेको त जनताको पिपासु भन्छु मैले, पिपासु मान्छेहरू आउने
पेनिक भएन यार हाम्रो ल्यास, हाम्रो ल्यास दाइ पनि पेनिक भएन यार। यिनी पनि छाडा बोल्छन् एकछिनमा।
आज सस्तो खालको गएछ, आज सस्तो खालको गएछ दाइको, आज सस्तो खालको गएछ।
यिनी छाडा बोल्छन्। यिनी छाडा बोल्छन् आज होइन।
आज सस्तो खालको गए।
हो भाइ। म तिमीहरू पिपासु हो
रेडी अवस्थामा बस्नुपर्ने
यसले त
होइन, म तिमीलाई
अवस्था भयो।
ऊ खाए यिनले सोफी सोफी यिनले सोफी खाए, सोफी खाए, सोफी।
म फेसबुकमै लेखिदिन्छु ल, पिपासु हो त तिमीहरू। अझै यो क्लब हाउसमा आएर नाक ठाडो गरेर बोल्छ है, कसम लाज लाग्दैन तिमीहरूलाई?
नाक त ठाडो त कहाँ नाक ठाडै त हुन्छ नि।
यिनले सोफी खाए, आज सोफी खाए, बोतल सोफीको बोतल ताने यिनले काम लागेन।
अनि पैसा कहाँबाट पाएन बुढाले?
ए रमिता नजिस्काउनु त यहाँ बल्ल आज एलेक्स दाई आउनुभएको छ कति महिनापछि।
होइन भाइ, सीता सर कसम, म लक्ष्मी लक्ष्मी प्रकाश र
कस्तो एलएस दाइ यार, फिलिली भएर आएको मान्छेलाई दाइ खाइ भन्ने यार, यहाँ मान्छेलाई गाली गर्ने तपाईँ।
एकछिन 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 मन्जिल एकछिन।
रमिता भनेको पिपासु हो त कसम, क्लब हाउसको पिपासु भनेको थाहा पाउनुहुन्छ। पाँच वर्षमा पिपासु भएर जनतालाई यस्तो गर्यो कि अहिले रुनी मान्छेहरू हेत, यस्तो मुजी पिपासुहरूको नि कुरा सुन।
रक्त पिपासु जस्तै होइन दाई?
जनतालाई के गरे अरे दाजु?
दाई दाई फोहोर नबोलाउँ न दाई, बल्ल आउनुभएछ, बल्ल आउनुभएछ दाई, फोहोर नबोलाउँ न दाई।
जनतालाई गरेको गरेको चाहिँ जनतालाई गरेको चाहिँ के अरे यिनीहरूले? यिनीहरूले गरेको चाहिँ के?
एलेक्स दाई, लङ टाइम नोसी, 6 महिना भयो दाई। तपाईँ ठिक त हुनुहुन्छ नि?
पिपासुहरूको कुरा नसुनौँ भाइ, होइन सिसा सर, पिपासुहरूको कुरा नसुनौँ।
दाइ?
यस्तो पिपासुहरू भनेको अझै हिरो, अझै म क्लब हाउसमा हिरो छु भनेर नाक ठाडो गरेर आएर बोल्ने लाज
छोडिदिनु के दाइ यिनीहरूलाई। तपाईँको सुनाउनु न, तपाईँ के छ खबर दाइ?
कसलाई भने हो पिपासु भनेर भन्नु न त, लाग्छ को को हुन्, एक दुई तिन गरेर भन्नु पऱ्यो क्या
लाग्दैन?
एकछिन एकछिन के मन्जिल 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 एकछिन, मन्जिल एकछिन के ओ ब्रो, मन्जिल ब्रो एकछिन।
पिपासुहरू।
एलेक्स दाइ, के छ, आराम हुनुहुन्छ तपाईँ? दाजु लामो समय हराउनु दाजु। दाजु हराएपछि दाजुको त माओवादीवाला साथी हुनुहुन्छ नि, तिनी पनि हराए दाजु।
होइन, नसुन भाइ, 17वटा रुम चलाएर रहेछ यिनीहरूले। यिनीहरूले अहिलेसम्म 17वटा रुम चलाएर रहेछ क्लब हाउसमा विभिन्न नाम गरेर यो पिपासुहरूले होइन रुम चलाएर मान्छेलाई
उम्,
एउटै रुम चलायो हुन्छ त 17वटा रुममा आएर मान्छेहरूलाई होइन।
यिनीहरूका कुरा छोडिदिने के दाइ? यिनीहरूका कुरा यिनीहरूका कुरा छोडिदिनु के, तपाईँको कुरा भन्नु न, तपाईँको के छ खबर दाइ? लङ टाइम भयो सुन्न नपाएको।
एकदम ठिक छ भाइ, होइन म एकदम ठिक छु, तर यस्तो पिपासुहरूलाई चाहिँ यो मैले जेलै हाल्ने विचार गरेको छु यो पिपासुहरू।
आराम हुनुहुन्छ नि? दाइ? पिपासुहरूले त जिन्दगी कमाउनन् क्या दाइले भनेको अस्ति पनि यहाँ बजाएको थिएँ, जिन्दगी कमाउनन् पिपासुहरूले। राम्रा मान्छे नि छन्, पिपासु नि छन्, त्यो छोडिदिनु। तपाईँको के छ दाइ, पोखरातिरै हुनुहुन्छ?
म भाइ अहिले काठमाडौँ छु। त्यो माया लाग्छ त्यो जनताले होइन, त्यो निका किन्ने मान्छेले के भन्यो त्यो लक्ष्मीलाई? विद्या कसम त्यो लक्ष्मीलाई त मैले जहाँ देखेँ त्यहीँ पिटिदिन्छु होला।
लक्ष्मीलाई को लक्ष्मी भने फेरि लक्ष्मी त भगवान् होइन र भने के भन्नुहुन्छ यार?
तपाईँहरूको भगवान् यो पिपासु, एउटा पिपासु त्यो हो, एउटा प्रकाशमन्त भन्ने छ पिपासु होइन।
अरू अरू पनि भन्नु पर्यो, अरू पनि छन्, त्यति मात्र होइन, विज्ञान धेरैजना छन् हेर्नुहोस् एलएस दाई।
बिहान 11 बजेदेखि, बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म आएर रातिको 11 बजीसम्म मान्छेलाई एउटा दिमाग खराब बनाएर बिचरा त्यस्तो गर्ने काम होइन नि त्यो।
कित्ता भिडाउनु भएर एलएस दाई तपाईँले छुट्टै रुम खोलेर चाहिँ यिन पिपासीहरूलाई चाहिँ एकदम दिनु पर्यो।
हामी त्यस्तो मैले रुम खोल्ने भए भाइ पहिले रुम खोलेर बस्थेँ भाइ।
अहिले आएका छैन र आयो भने तपाईँलाई ड्याङ डुङ पार्छन् हेर्नुहोस्।
हामी के हो भने भाइ, कुनै पनि मान्छे ठगिनुहुन्न, कोही पनि मान्छे घाटा खानुहुन्न भन्ने मान्छेको सेयर मार्केटमा हामीसँग भएको मान्छे एकजना घाटा खाएको छैन अहिलेसम्म, लेखेर राख्नुहोस्। हामी बोलिन्छ होइन, किनकि मैले त नामै लिएर किन भन्दै थियो, यो बेच यो किन, एसआई प्यानल 805मा किन, अनि दाइ कतिमा बेच्ने भन्थ्यो, 1200 कटेपछि बेच, 2000 पनि पुग्न सक्छ, तर 1200 भनेको 50% आएपछि बेच, त्यस्तो भन्ने मान्छे हामीले। श्रीनगर यतिमा किन, 905मा किन, 1400मा बेच।
घर के होइन घर घर सुरुपासी बस्ने पनि घर सुरुपासी बस्नै पऱ्यो क्या हो?
ए भाइ हामीले बेच्यौँ होला, मैले 545 हामी
डोजर लाउने भयो क्या घर के हो? आक्रोश त ठुलै छ।
सिपासुको सेयर किनेर हामी बस्छौँ भाइ, त्यही भएर तिन नम्बरको आएको छ भोलम, भोलम किन आएन भन्छ त तिमीहरूले, किन्दै किन्दैन भाइ, कसले किन्ने?
मैले किन्दै किन्दिनँ, तिमीले किन्दै किन्दैन। मलाई जसले फोन गर्छ मैले किन्दै नकिन भन्छु। मैले त किन्दै नकिने सेयर, मार्केट घट्छ हेर, किन्दै नकिन।
होइन, सुकुम्बासी टोलमा डोजर लाउने भयो, दाइको घर भत्किने भयो क्या, मलाई डर लाग्यो यस्तो आवेशमा आउनु भएको।
सरहरूले के भन्नुहुन्छ भने ए घटेछ सेयर किन भन्नुहुन्छ रमिता सर। तपाईँले चाहिँ ए घटेछ सेयर किन भन्नुहुन्छ त। त्यो हो त फरक। तपाईँ र ममा फरकै त्यही हो त। तपाईँले सेयर घटेछ किन भन्नुहुन्छ, तर मैले नकिन भन्छु। के
पानी पानी गरौँ, जेसुकै होस्।
भाइ, हामी राम्रो हुन सिकौँ त। गाली गरेर होइन त, कसैलाई गाली गरेर होइन, माया गरेर राम्रो हुन्छ। कोही मान्छे राम्रो हुँदैन, माया गर्यो भने राम्रो हुन्छ सर। तपाईँहरूमा गाली बाहेक केही छैन। घरि एउटा पार्टीलाई गाली गरेछ, घरि एउटा पार्टीलाई गाली गरे, तपाईँहरूको कामै गाली गर्ने बाहेक।
अनि के छ, पानी सानी पऱ्यो होला पोखरातिर, के फेवातालतिर जाने हो त साँझतिर?
भाइ पानी पनि परेको छैन भाइ। मैले तपाईँलाई भने तपाईँको मैले सबै अब यहाँ नबताम। रमित सर, कहिले पनि हामीले गाली गर्ने होइन। तपाईँ त यस्तो मान्छे जस्तो लाग्छ है, मलाई एकदम माया लाग्छ त। एउटा व्यवसाय पनि हो एउटा। धेरै हजुरको बोल्दा, तपाईँ बोल्दा, मैले बोल्दा के इफेक्ट पर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ त। तर तपाईँ पनि जे पनि बोलिदिनु त, त्यस्तो काम के हो भन्ने।
कडक आइरहेको छ यार आज केटाहरू र।
सर बोल्दा एउटा उहाँ व्यवसायी हो होइन, उहाँको आफ्नै बिजनेस छ, सेयर मार्केटमा लगानी छ होइन, कति जोगिङ, तर म बोल्दा मैले बोल्दा कति असर पर्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ रमिता सरले। कहिले पनि त्यही भएर मार्केटमा आएर 11देखि 3 बजे म कहिले बोलेको देख्नुपर्छ तपाईँहरू? किनकि असर पर्छ त्यसले। कतिजनालाई असर पार्छ भन्ने कुरा हो त त्यसले। रमिता सर बोल्दा कतिजनालाई असर पर्छ भन्ने कुरा रमिता सरलाई पनि थाहा छ त। तर रमिता सरले बोलिदिनु। लक्ष्मी दाई आउनुहुन्छ है, म यही काम गरेर म बोल्छ।
मलाई त।
पहिलादेखि हेर्ने मान्छेहरूले 5-6 वर्षदेखि क्लब बस्नु, अनि पछि पङ्गु कुरा गरेपछि लक्ष्मी सरलाई कसले पत्याउँछ र? त्यही भएर म के बोल्दैछु, हामी के बोल्ने हो होइन, मार्केट कता जाँदैछ होइन। ए मैले यत्रो जग्गा कमाएँ, घर कमाएँ यस मार्केटबाट भनेर बोल्ने मान्छेले होइन, कति मान्छेको त ऊ एउटा के आइडलै हुन्छ त। तर त्यही मान्छे आएर पङ्गु कुरा गरिदिएपछि के हुन्छ भन्नु त? त्यस्तो कुरा गर्नुहुन्न त तिनीहरूले। प्रकाश दाई, लक्ष्मी दाई र मैले त्यही भएर भन्छु त कि बोल्दै नबोल्नु, बोलेपछि कि सार्थक कुरा बोल्नु त के हो भनेर। अनि जहिले पनि जोकिङ, जहिले पनि त्यसरी बोल्ने होइन नि।
दाजु।
जहिले पनि धोकिङ ठिक कि जहिले पनि जोकिङ ठिक ल भन्नुहोस्।
बालेन त मेयरबाट प्रधानमन्त्री भयो यार। रमिता सर, तपाईँ पनि यार एउटाबाट एउटा त हुनु पर्यो नि त यार।
थिएँ, अहिले वडा अध्यक्ष भएको छु।
मैले तपाईँलाई केही गल्ती बोलेको भए I'm sorry Ramita sir. मैले त्यो भनेको तपाईँ जतिको मान्छेहरू, तपाईँ कमल सर, मैले अर्को पनि कमल सर, तपाईँ अनि हाम्रो होइन, मैले धेरैजना लक्ष्मी दाई होइन, प्रकाश दाई होइन, तपाईँहरू भनेको त क्लब हाउसको ठुलो पुरानो आइडल हो त, एकदम पुरानो मान्छेहरू हो नि। तपाईँहरू चाहिँ पानीमा पार्दै यस्तो कुरा गर्नु हो त।
पानीमा।
ठिकै छ त, राम्रै भइरहेछ। हामीलाई टाइम पास भइरहेछ, अगाडि बढ्नुहोस् तपाईँहरू।
तपाईँको पोखराको भाइलाई सम्झाउनुहोस् त, यो प्रोफिट भाइलाई।
सम्झाएर हुँदैन मार्केटमा कस्तो। हाम्रै बहिनी एउटा मर्नुभयो र मैले एकदम चिनेको बहिनी मर्नुभयो, सानोमा ब्याङ्कै हो। मैले सिसा सर तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन। हामीले पहिला पनि तपाईँसँग मेरो फोनमा धेरै वर्ष अगाडि एउटा हाम्रो कुरा भएको थियो होला होइन, तर त्यसलाई कसरी ढालियो होइन, यो होइन, त्यो बहिनी मऱ्यो, त्यो बहिनीले मऱ्यो भन्ने कुरा उसलाई थाहा होला होइन। अनि यहाँ चाहिँ कस्तो हुन्छ नि, अति रन्जित गरिदिने त तपाईँले सेयर बेच्ने बित्तिकै सेयर घट्नुपर्छ भनेर यहीँ तपाईँको यो रमिता सरले सेयर बेच्यो भने सेयर घट्नै पर्छ त्यो दिन। उहाँले बेचेपछि सेयर घट्नै पर्छ त, कस्तो हो? लक्ष्मी दाले बेचेपछि सेयर घट्नै पर्छ।
रमिताले चाहिँ त्यसो भन्दैनन् है, अरूले भन्छन्, रमिताले चाहिँ त्यसो भन्दैनन् है।
मेरो कुरा सुन्नु त, यहाँ घट्नै पर्छ, क्लब हाउसमा घट्नुपर्छ। तपाईँलाई मैले भनेको कुरा सुन्नु त। अनि अर्को अहिले आएको छ कैलाशपति भन्ने आएछ, उसले बेचेपछि सेयर मार्केट घट्ने, के हो यो खास? मैले त बुझ्दिनँ सर होइन, सिसा सर यस्तो कुरा। उहाँहरूले सेयर बेचेपछि किन घट्नु पर्ने? कहाँ हो उहाँहरू? कहाँको महाराजा हो? हँ? कहाँको महाराजा हो कि कहाँको के हो? उनीहरूले सेयर बेचेपछि घट्नु पर्ने, उनीहरूले सेयर किनेपछि बढ्नु पर्ने, कहाँको नियम हो?
होइन दाइ, समस्या कहाँ हो सुन्नु न, समस्या कहाँ हो भने मार्केटमा सबैलाई कमाउनु छ, सबैको चाहिँ मार्केट बढ्न छ सबैलाई, तर किता चाहिँ सस्तोमा चाहियो, 3% 5% तल बढ्छ कसरी सबैलाई तल चाहिएछ।
म पनि
यिनीहरू भनेको को हो त नि? रमिता, लक्ष्मी, प्रकाश भनेको दिने त भाइ। यिनीहरू त मलाई त त्यो फन्टु जस्तो लाग्छ, त्यो गल्लीको कुत्ता जस्तो लाग्छ यिनीहरू त।
त्यस्तो भन्ने होइन, त्यो गलत बोल्नु हो दाइ,
म त डाइरेक्ट भनिदिन्छु भाइ, यिनीहरू भनेको न को मान्छेले आएर यिनीहरूको कति किता छ मैले भर्खर भनिदिन्छु ल, यिनीहरूको किता अहिले भर्खर तिमीलाई म पठाइदिन्छु, ल्यापटपमा पठाइदिन्छु।
त्यस्तो बोल्नुहुन्न उहाँ। होइन होइन, है, त्यस्तो बोल्नुहुन्न दाइ। दाइले मलाई गाली दाइले मलाई गाली गरे गर्नुहोस्, तर दाइले अहिले गल्ती बोल्नुभयो।
रमिताको कति किता छ, प्रकाशको कति किता छ, लक्ष्मीको कुन सेयरको कति किता छ, अहिले भर्खर पठाइदिन्छु।
एकछिन म बोल्छु अब।
रमिताको थाहा छ मलाई, होइन अरूको थाहा नभए पनि प्रकाश दाईको नि अलिअलि थाहा छ, उसको नि लक्ष्मी दाईको नि अलिअलि त थाहा छ, तर त्यस्तो भन्नुहुन्न दाइ, हामी सबै त यो मार्केटको अङ्ग हो नि त।
यिनीहरूको त पुरै डिटेलै निकालिदिन्छु त सर, मैले सिसा सर डिटेलै पठाइदिन्छु तपाईँहरूलाई।
हो, तर त्यस्तो गर्नुहुन्न दाइ, त्यस्तो गर्नुहुन्न, त्यस्तो भन्नुहुन्न।
त्यस्तो गर्नुहुन्न कि एलेक्स दाइ, तपाईँ हामी राम्रो मान्छे हो, त्यस्तो झुरापाती काम।
तपाईँ यस्तो राम्रो मान्छेले त्यस्तो भन्ने दाइ हुँदैन नि।
तपाईँको त्यहाँ एलेक्स दाइ आउनुभयो, अब के अलिकति इनसाइडर पाइन्छ कि भनेर आइरहेको छु, कमेन्ट गरेको देखिरहेको छु मैले तल।
लड्न आउने भयो आफै स्टार्ट लेख्छस्, मलाई ब्लक गर्यो लन्डन बेस सिङ्गल भाइ होइन, कोरियामा बस्ने भाइ हो है। पैसा कमाउन मार्केटमा लागेछ, पैसा घटेछ, रिस उठ्छ, जसलाई नै रिस उठ्छ आफ्नो पैसा घटेपछि। तर घट्यो भन्दैमा नाना थाम बोल्ने होइन, कसैलाई गाली गर्ने किन गाली गर्नु पर्यो? घटे त घटेछ, भोलि बढ्छ, बढ्यो भने चिच्याउने हो र?
पनि त अहिले गाली दाइले पनि त अहिले गाली गर्नुभयो भने तिनजनालाई, रमितालाई, लक्ष्मीलाई, प्रकाश दाईलाई, त्यो त दाईको पनि त गल्ती भयो नि।
आएर बोल्ने होइन नि त भाइ, कि बोल्नुहुन्न, बोलेपछि बोलेको तर्क दिनुपर्छ सिसा सर। यो किन भन्नुहुन्न? कहिले पनि मान्छेलाई सेयर यो किन भन्नुहुन्न?
हो हो, हुन्न, तर तर गाली त गर्नु भएन नि त दाई। गाली गरे जस्तो जोरले गाली गरे पनि त्यो
गाली गर्नु भनेको गाली गरेर पनि मान्छे सुध्रिन्न भने कहिले सुध्रिन्छ त?
अब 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 हजुरले गाली गर्नुभयो त्यसरी, अब म यो रुममा बसौँ कि नबसौँ डर भयो नि त। त्यो त गल्ती भयो नि दाइ, जे भयो नि तपाईँ राम्रो मान्छे हो, हामीलाई मनपर्ने मान्छे हो, तर त्यो त गल्ती भयो नि दाइ।
भनेर गाली गरेको गर्छु, हजुरलाई गाली गरेछु?
छैन, तैपनि त घट्दा ओर्दा दुःख हुँदा पनि तिनै मान्छेहरू आएर बोलेका छन्। कहिले बोलेको मिल्छ, कहिले बोलेको मिल्दैन, तर नियत खराब छ कि छैन भन्ने हो।
हामी बोलेको छैन, हामी त बोल्दै बोलेको छैनौँ, हामीले त केही पनि गरेको छैनौँ, मार्केटै उनीहरूको त।
गर्नुभयो दाइ, तपाईँले कम कन्ट्रिब्युसन गर्नुभयो। पहिला आउने ओर्ने सम्झाउने, तपाईँले भने अरूले भने मूल थियो पनि है। तर तर पनि अब सबै चिज सबै कुरा सही हुँदैन नि त दाइ। पाँचवटा औँला त तलमाथि छन्। हजुर जतिको मान्छेले बुझेका मान्छेले त गाली गर्नु भएन नि।
किन गाली गरेको भने भाइ यत्रो वर्ष हेर, यत्रो वर्ष क्लब बसमा बसेपछि एउटा धैर्यता छैन एउटा।
ए मलाई एलेक्स दाइले मुख छोड्नुहुन्न हो, ढुक्क ढुक ढुक ढुक्क। दाइ तपाईँले मलाई मुख छोड्नुहुन्छ ल भन्नुहोस् त, यहाँ मलाई मुख छोड्नुहुन्छ तपाईँले भन्दै कहिल्यै छोड्नुहुन्न दाइ।
मैले हजुरलाई किन मुख छोड्ने सर? सिसा सर त।
त्यहाँले भन्नु दाइ मजा आएन कि माथि बस्न।
होइन सिसा सर, मैले गाली जो मान्छेलाई गाली पनि गर्दिनँ, मैले बुझ्दिनँ।
तैपनि तपाईँले गाली भन्नु हुँदैन कि दाइ।
होइन, हामी अहिले पनि कुरा हुन्छ विष्णु बस्याललाई धेरै गाली गर्दिनँ। दिपेन्द्र अग्रवालहरूको मार्केट बचाइदिएको मान्छे हो त, म त्यही भएर कहिले गाली गर्दिनँ होइन, बुझ्नुभयो नि। शङ्करलाई मैले कहिले गाली गर्दिनँ। होइन, मैले एलेम्बरलाई कहिले गाली गर्दैन। तिनीहरूको अपरेटर हो, जहिले पनि मार्केट बढाइदिने तिनीहरूले।
सबैले गाली प्रकाश सर, लक्ष्मी सर, किन गाली गर्नु?
अपरेटरहरूलाई गाली गर्नुहुन्छ त तपाईँहरूले? जब तपाईँहरूले अपरेटरलाई गाली गर्छ नि, जिन्दगीमा तपाईँले जिन्दगीमा एक सुका कमाउनुहुन्न, लिएर राख्नुहोस्।
सबै हाम्रो तिनजनालाई मात्रै किन गाली गर्ने, किन गाली गर्नु?
तपाईँहरूले एक सुका सेयर मार्केटमा कमायो भने मलाई भन्नुहोस्।
दाइ दाइ कुरो कुरो सबै कुरो ठिक हो। अनि दिपेन्द्र दाईलाई चाहिँ राम्रो भन्ने अनि हाम्रो रमितालाई र अनि लक्ष्मीलाई चाहिँ गाली गर्ने चाहिँ भएन क्या।
उनीहरू भनेको दाइ उनीहरू समय अनुसारै चल्न सक्दैन।
जति जे भने पनि दाई, जति सुन्नु न दाई, हजुरको हजुरको र मेरो कुरा मिल्ला नमिल्ला, जति जे भने पनि इलिगल काम भने इलिगल काम हो क्या दाई।
जो मान्छे समय अनुसार चल्न सक्दैन नि, उनीहरू समय अनुसारै चल्न सक्दैन।
कहिले कसैले गैर कानुनी रूपले पैसा कमाएर धनी बन्यो भने म नमस्ते गर्न चाहन जान्न क्या दाई। पहिला पहिला हाम्रा बाबुबाजेहरू पनि जान्थेनन्, आजकल सबै जान्छन् पैसा कमाएको ठाउँमा, म चाहिँ जान्न क्या दाई। म हिरो हिरोइन खतरा मान्छे, अस्ति दिपक मल्होत्रा भेटेर नि सेल्फी खिचिनँ। अस्ति त्यहाँ टन्न ठुल्ठुला मान्छे थिए, कसैसँग फोटो खिचिनँ, कसैसँग बोलिनँ।
के अफरोडीजना मान्छेले मलाई म्यासेज पठायो भाइ, निकामा दाइ हामीलाई डुबाइदियो लक्ष्मी दाईले भन्यो है।
उम्,
मैले लक्ष्मी दाईलाई भनिनँ है, मैले के भने थाहा छ? लक्ष्मी दाईलाई आफै गर भन् भने मैले डाइरेक्ट दाई, मैले सिसा सर लक्ष्मीलाई आफै गर भन भन्ने है। अब लक्ष्मीले किन्न लगायो कि लगाएन मलाई थाहा छैन, तर त्यो मान्छे भनेको मलाई मन पर्दैन, किनकि उसले खालि पुरानो जिन्दगी 15 वर्ष अनि मान्छे म यसरी कमाएको भनेर भन्ने त्यो मान्छे अहिलेको जेनेरेसनमा काम लाग्दैन सर।
उम्, उम्,
अहिले बालेन सरकार भएको छ के हो, सेयर मार्केट पनि अर्कै तरिकाले चलेछ त सर।
उम्। हो, त्यो चलेछ, त्यो चलेछ, तर दाइ तपाईँले फिर्ता लिनु पऱ्यो कि मलाई मजै आएन कि बस्न रुममा।
जेनजी जसरी आएको छ जेनजी।
म त्यहाँ काम गर्न जान्छु, कानमा लाएर सुनेर भनेको, बोलेर त्यही भएर बस्या हो। तपाईँले रमितालाई गाली
के माग्नु पर्यो सर, त्यहीमा माफी मागिदिन्छु ल। हजुरले जे माग्नु।
होइन, मैले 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 गाली गरेको फिर्ता लिएँ भन्नु न रमितालाई, लक्ष्मीलाई, उता प्रकाश पन्तलाई, विशेष गरी मेरो एकदम आत्मीय रमितालाई।
म लिन्न। म त्यो मान्छे त्यो तिनजना मान्छेको लागि त म बरु म कारवाही गर्छु उनीहरूलाई।
गाली हानिदिएको त एलेक्स दाइ।
तपाईँले रमितालाई भन्नु नि त, यहाँ अरू छोड्यो, रमिताले त कसैलाई केही भने छैन नि बिचरा।
ओ एलेक्स दाइ, गाली हानिदिएको त मैले एलेक्स दाइ।
रमितालाई गाली गरेर फिर्ता लियो भन्नु न। एकछिन एकछिन शङ्करजी, एकछिन। अँ, त्यहाँ रमिता।
ओ एलेक्स दाइ।